Sponsored by Colgate,
न क्याभिटिजको डर, न मायामा सङ्कोच।
Powered by in association with Nepal Telecom,
Colors Mobile, supported by Idea LED TV,
Sangrila Development Bank Limited,
Socheko.com online shopping experiences, hospitality partner Hotel Blue Diamond, Hotel Jalmahal Pokhara,
Navayug Hotel Dharan, Hotel Sangrila,
clothing partner Uttam Creation, styling partner
Swastika Hair and Makeup Studio.
Audio partner Tirsana Music.
इमेज लोक कलाकार।
हे माया तिमलाई मैलानी भइराछु, मैलानी भइराछु, घरमा साडी किनेर ल्याइराछु, माया पानको पात, माया तिमलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
अब उत्तम क्रिएसनको साडी लाउन छोडेर तिमीले किनेको साडी लाउँछु जस्तो लाग्छ होइन? तिमीलाई गीत नगाऊ भन्दा पनि सुख छैन, राम्रो छैन भन्दा पनि सुख छैन, दिक्क लाग्यो भन्दा पनि सुख छैन। अब उत्कृष्ट 5सम्म आइपुगिसकेका छौँ हामी। मलाई त्यस्तो लाग्छ कहिलेकाहीँ त मिलन गाएकै भन्छ कि क्या हो?
चिकन त सुर लाग्यो।
सुर होइन हौ, झुर चाहिँ लाग्यो हामीलाई, झुर झुर।
तिमीलाई प्रतिभाको कदर गर्नै आउँदैन। कार्यक्रम सुरु गरौँ। Welcome to Colgate Image Lok Kalakar, sponsored by Colgate
Welcome to Colgate Image Lok Kalakar, sponsored by Colgate, powered by Colors Mobile.
in association with Nepal Telecom. र आज उत्कृष्ट 5 प्रतियोगीहरूले आफ्ना रोजाइ बमोजिमका लोक भाकाहरू प्रस्तुत गर्नुहुनेछ।
र लोक सङ्ग्रामका हाम्रा योद्धाहरूको हतियार कतिको धारिलो छ भनेर मूल्याङ्कन गर्नको लागि आज पनि हामीसँग हाम्रा निर्णायकज्यूहरू हुनुहुन्छ। वरिष्ठ लोक गायिका तारा थापा,
यसै गरी मौलिक लोक सङ्गीतका अनुसन्धानकर्ता तथा गायक नवीन खड्का
यसै गरी गायक सर्जक रमेश बिजी,
र उत्कृष्ट 5को अन्तिम मूल्याङ्कनको निमित्त हामीले लोक सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई निमन्त्रणा गरेका छौँ। र हामीसँग हुनुहुन्छ वरिष्ठ गायिका मीरा राणा
त्यसै गरी वरिष्ठ गायिका कविता आले,
र हामीसँग हुनुहुन्छ वरिष्ठ गायक, सर्जक, सङ्गीतकार अनि चलचित्र निर्देशक नारायण रायमाझी सर।
र हामीसँग हुनुहुन्छ लोकप्रिय गायक तुलसी पराजुली।
र यसै गरी हामीसँग हुनुहुन्छ वरिष्ठ सङ्गीतकार, सङ्गीत संयोजक तेजेन्द्र गुरुङ। र आज पनि हामीसँग वाद्यवादन समूहमा हुनुहुन्छ हाम्रो प्यारो दाइ हाँसिसक्नुभयो ईश्वरी प्रसाद भूषाल मादलमा।
त्यसै गरी हार्मोनियममा हामीलाई साथ दिँदै हुनुहुन्छ हाम्रो दिपेन्द्र सिटौला दाईले,
र यसै गरी बाँसुरीमा तिरिरी पार्दै हुनुहुन्छ पाउल राईले
र अक्टोप्याडमा हामीलाई साथ दिँदै हुनुहुन्छ लक्षु प्रकाश मल्लले।
अनि सारङ्गी रेट्दै हुनुहुन्छ कमल कुमार विकले,
र अब भने यो मञ्चमा हामीले हाम्रा उत्कृष्ट पाँचलाई बोलाउने बेला भइसकेको छ मिलन।
जसले अन्तिम मूल्याङ्कनको निमित्त आज यो मञ्चमा आफ्नो प्रतिभा प्रस्फुटन गर्नुहुन्छ। सर्वप्रथम त पूर्वेली फौजबाट जिरे खोर्सानी सोभेन गुरुङ,
र अब भने मञ्चमा आउँदै हुनुहुन्छ पश्चिमेली कप्तान नरबहादुर राणा
यसै गरी पूर्वेली कप्तान गीता सेन्चुरी
र पूर्वेली कप्तान सँगसँगै पूर्वेली फौज रेस विश्वकर्मा।
र पश्चिमेली योद्धाबाट अञ्जना सारू मगर। र उहाँहरू हुनुहुन्छ कोलगेट इमेज लोक कलाकारको उत्कृष्ट 5, जसले यो मञ्चमा महासङ्ग्राममा आज अन्तिम प्रस्तुति दिनुहुनेछ र प्रयास गर्नुहुनेछ कोलगेट इमेज लोक कलाकारको यो सुनौलो ट्रफी जित्ने।
र उत्कृष्ट पाँचको प्रस्तुति हेर्नुभन्दा अगाडि कृपया यहाँहरू सबैजना आफ्नो स्थानमा गएर बसिदिनुहोला।
शुभकामना तपाईँहरूलाई। र यसका साथै सुरु हुन्छ कोलगेट इमेज लोक कलाकारको उत्कृष्ट 5को अन्तिम मूल्याङ्कनको राउन्ड।
र यस राउन्डमा आफ्नो पहिलो प्रस्तुति दिनको लागि आउँदै हुनुहुन्छ पूर्वेली फौजबाट सुबिन गुरुङ।
उँभोमा हेरौँ देउराली डाँडा, सुन हजुर उँधो त बगर, सुन हजुर उँधो त बगर जोभन मेरो ढल्कीमा सक्यो। सुन हजुर पुग्दैन रहर, सुन हजुर पुग्दैन रहर। तिमी हामी भेट भए माया, सुन हजुर सधैँ नै हाँसिन्छ, सुन हजुर सधैँ नै हाँसिन्छ। खहरे खोला यो मर्ने चोला, सुन हजुर कतिन्जेल बाँचिन्छ, सुन हजुर कतिन्जेल बाँचिन्छ।
धन्यवाद।
धेरै धेरै धन्यवाद सुबिन प्रस्तुतिको लागि। र यतिखेर म निर्णायकज्यूहरूलाई नै सोधिहाल्छु कस्तो लाग्यो प्रस्तुति भनेर। नवीन सर।
आज यति मजाले चित्त बुझ्यो, अझ त्यो रिपिटेसनको सफ्टनेस जहाँनिर छ त्यसमा त झन् यति मिठो तरिकाले गायो। जुन गीत ओरिजिनल सुनिन्थ्यो सुरुमा अलिकति थोरै थोरै स्थायीमा अलिअलि कता कता हुन्छ कि जस्तो लागेको थियो, तर पछाडि एकदमै राम्रो तरिकाले सम्हालेर लग्यो।
र यतिखेर म मिरा म्यामलाई पनि सोध्न चाहन्छु होइन, हाम्रो सुबिनको प्रस्तुति कस्तो रह्यो त?
एकदमै राम्रो छ, स्वरमा कमान्डिङ छ।
धन्यवाद।
र अलिकति यसमा के भन्छ, अलिकति के भन्छ प्रेजेन्टेसन अलिकति यताउता भए अझ सुनमा सुगन्ध हुन्थ्यो। र बधाई छ तपाईँलाई, धेरै राम्रो गाउनुभयो।
धन्यवाद म्याम, धन्यवाद।
त्यसै गरी तेजेन्द्र सर, यहाँलाई चाहिँ कस्तो लाग्यो त हाम्रो सुबिनको प्रस्तुति?
सुबिन भाइको स्वर साह्रै प्रभावित छु म। तपाईँको भोकलको थ्रेस डेप्थ चाहिँ पावर जुन छ नि साह्रै दमदार छ पावर चाहिँ।
प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद है त, आफ्नो स्थानमा गएर बस्दिनु होला। अब भने मञ्चमा आउँदै हुनुहुन्छ पश्चिमेली कप्तान नरबहादुर राणा।
मर्सी धान काटै सानो, काटै सानो, दसैँ आयो कुटेर भात खानु, काँचो रानी बे। कसैलाई के भन्दिन दाइ मैले करिमको खेप, काटै सानो, काटै सानो, दसैँ आयो कुटेर भात खानु, काँचो रानी बे। कसैलाई के भन्दिन दाइ मैले करिमको खेप, कसैलाई के भन्दिन दाइ मैले करिमको खेप।
लग्यो नि खोला खेत पटुकीले कसौला भोको पेट काँचो रानी बेर। कसैलाई के भन्दिन दाइ मैले करिमको खेत। लग्यो नि खोला खेत, लग्यो नि खोला खेत पटुकीले कसौला भोको पेट काँचो रानी बेर। कसैलाई के भन्दिन दाइ मैले करिमको खेत। कसैलाई के भन्दिन दाइ मैले करिमको खेत।
धेरै धेरै धन्यवाद नर प्रस्तुतिको लागि। र यतिखेर फेरि पनि म निर्णायकज्यूहरूतर्फ नै लाग्छु। रमेश सर, यहाँलाई कस्तो लाग्यो हाम्रो नरबहादुरको प्रस्तुति?
नरबहादुरको आवाज एकदमै मखमली आवाज छ, त्यसले एकदम हृदयमा छुँदै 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 जान्छ, कतै पनि नघोचिकन। हुन त सङ्गीतले लगाएको चोट दुख्दैन भन्छन् होइन, सङ्गीतले हिर्कायो भने। त्यस्तो खालको मखमली स्वरको धनी वास्तवमै लोकगीत गाउनको लागि उसको आवाजमा जुन मौलिकता छ, हामीलाई पनि नर यो ठाउँमा आएर यो फाइनल चरणमा गाइरहँदा गर्व लागेको छ। र लोकसङ्गीतको क्षेत्रले पनि एउटा लोकक्षेत्रको बिहारमा एउटा राम्रो बिरुवा हुर्काउँदै गरेको छ। र सुरुवातका दिनदेखि आजसम्म आउँदा नरले जुन प्रगति गरेर जुन प्रस्तुति गरिरहेको छ त्यो अत्यन्तै प्रशंसनीय छ, लोभ लाग्दो छ र भोलिको उज्जवल भविष्यको गोरेटो पहिलाइरहेको छ। त्यसैले यो उपाधि चुम्नु एकातिर छ, तर उसले लोकसङ्गीतको लागि सक्यो भने राष्ट्रको नेतृत्व, सकेन भने पनि क्षेत्रीय भेगीय हिसाबले पनि लोकसङ्गीतको नेतृत्व गर्न सक्ने एउटा राम्रो बिरुवा भोलि झाँगिएर फुलेको फलेको हेर्न चाहन्छु म। शुभकामना छ।
धन्यवाद
नारायण सर, यहाँ के भन्न चाहनुहुन्छ नरको प्रस्तुतिमा?
उहाँको स्वर अत्यन्तै लालिप्य र अत्यन्तै त्यो खिड्काहरू पनि अत्यन्तै बगेर र अति सहज तरिकाबाट चाहिँ आएको र गाउनु पनि अत्यन्तै डुबेर गाउनुभयो। र विशेष गरेर यस्ता ढिला गीतहरू, यस्ता खिड्काहरू यसरी लाइभ गाउनको लागि धेरै गाह्रो हुन्छ, तर चाहिँ अत्यन्तै मजाले गाउनुभयो र उहाँको साङ्गीतिक उज्जवल भविष्यको लागि चाहिँ म कामना गर्न चाहन्छु। Thank you.
धन्यवाद।
कविता म्याम, यहाँ के भन्न चाहनुहुन्छ?
अति नै राम्रो गाउने शैली अनि जुन चाहिँ गीतका शब्दहरू र लयका भावहरू जसरी चाहिँ बग्नुपर्ने थियो उनी सरर त्यसमा चाहिँ नि एकदम राम्रोसँग बग्नुभयो। र अहिलेको जेनेरेसनले यस्तो खालका स्लो लोकगीतहरू, जुन गीत मौलिक गीतहरू जुन हराउने हराएर जाने अवस्थामा पुगिसकेको छ, यस्तो गीतलाई अँगालेकोमा एक त म त्यसै गर्व गरेँ।
धन्यवाद।
धेरै धेरै धन्यवाद र प्रस्तुतिको लागि हाम्रो नरलाई पनि धेरै धन्यवाद। आफ्नो स्थानमा गएर बस्दिनु होला है त। र यतिखेर भने फेरि पनि यो मञ्चमा आफ्नो प्रस्तुति दिनको लागि आउँदै हुनुहुन्छ पूर्वेली कप्तान गीता सेन्चुरी।
नक्कली दाइलाई बागैदेऊ बागैदेऊ पानीमा, नक्कली दाइलाई बागैदेऊ बागैदेऊ पानीमा। हाम्रो त बाबु कि म एक्लै छोरी, सबैले भन्छन् गाउँघरकी गोरी। बाबीको डोरीले गुन्द्री है बुन्न, हामी जस्तो केटीलाई पाउनुहुन्न। ए आमा सानीमा, नक्कली दाइलाई देख्नु परेछ भाडिएको केटो, दिनभरि खोपी खेलेर बिताउने, चौबाटो कुरे तरुली जिस्काउने, ए आमा सानीमा नक्चरु दाइलाई पड्काइदेऊ पड्काइदेऊ गालामा, नक्चरु दाइलाई पड्काइदेऊ पड्काइदेऊ गालामा।
यतिखेर तुलसी सरलाई सोध्न चाहन्छु, कस्तो लाग्यो त गीताको प्रस्तुति?
चरुभन्दा अझ यसमा चाहिँ नि थोरै केही नक्कलेपन आइदिएको भए अझ मजा हुन्थ्यो। स्वर क्वालिटी चाहिँ नि अत्यन्तै राम्रो गएको छ, सफ्ट गएको छ। सुरुमा तपाईँ अलिक नर्भस हुनुभयो कि कर्कलो सुरुमा आउँदा चाहिँ झन्डै झन्डै अल्मलिनु भयो, तर अहिले तिनवटा प्रस्तुति हामीले सुन्यौँ, तिनटै आवाजहरू एक से एक। गीताजीको पनि अत्यन्तै राम्रो, एउटा नेपाली लोकसङ्गीतमा एउटा सुनौलो आवाज प्रस्तुत भएर रहनेछ भन्ने म आशावादी छु। शुभकामना।
धन्यवाद सर।
नवीन सर, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
बहिनीको सुरुमा कर्कलोको क अलिकति गुलमाल परेकै हो होइन, त्योभन्दा बाहेकमा तपाईँको प्रस्तुति मिठो कर्णप्रिय नै लाग्यो मलाई चाहिँ। बहिनीलाई शुभकामना भन्न चाहन्छु।
धन्यवाद सर।
तारा म्याम।
चड्काइदेऊ गालामा, बगाइदेऊ पानीमा भन्ने त्यस्तो छ नि त, त्यही अनुसार गाउनु पर्ने, यसको शब्द अनुसार त्यसको उच्चारण गर्ने र त्यो गाउने जुन भाव हो त्यो चाहिँ नि गीता मैले पाइनँ मैले होइन। अलिकति अलिकति अनि स्केल पनि तारा दिदीभन्दा अलिकति झारेको रहेछ, झारेर गीत रहेछ।
धेरै धेरै धन्यवाद छ गीता, आफ्नो स्थानमा गएर बस्दिनु होला। अब भने मञ्चमा आउँदै हुनुहुन्छ रेस विश्वकर्मा।
सन्नानी बोला बोला बोलीको रसैले रसैले बोली टिपी होला दैन कसैले गोली सिसाको मन खोली बोल्देऊ न सानो माया किन रिसाको, हे मन खोली बोल्देऊ न सानो माया किन रिसाको। तिरिमिरी लाकुरीको शीतलो भो छाया, बोली मिठो सुगैसरी चोखो तिम्रो माया, हे बोली मिठो सुगैसरी चोखो तिम्रो माया। सानानी बोला बोला बोलीको रसैले रसैले बोली टिपी होला दैन कसैले गोली सिसाको मन खोली बोल्देऊ न सानो माया किन रिसाको, हे मन खोली बोल्देऊ न सानो माया किन रिसाको। काफल मिठो शिवपुरीको पानी फुल चोकीको, सानानीको रूपै राम्रो माया अझै मिठो, हे सानानीको रूपै राम्रो माया अझै मिठो। सानानी बोला बोला बोलीको रसैले रसैले बोली टिपी होला दैन कसैले गोली सिसाको मन खोली बोल्देऊ न सानो माया किन रिसाको, हे मन खोली बोल्देऊ न सानो माया किन रिसाको, हे मन खोली बोल्देऊ न सानो माया किन रिसाको। Thank you.
धेरै धेरै धन्यवाद रेस प्रस्तुतिको लागि। र मिरा म्याम, यहाँलाई कस्तो लाग्यो हाम्रो रेसको प्रस्तुति?
जुन आफ्नो पन हो, आफ्नो टिपिकलपन ल्याउनु भएको छ, मलाई चाहिँ राम्रो लाग्यो, राम्रो छ यहाँ।
हजुर, धन्यवाद।
धन्यवाद।
नारायण सर,
उहाँले गाउन सक्नुहुन्छ, मलाई कन्फिडेन्स छ योभन्दा अगाडि गीत सुनेको हुनाले, तर त्यति मजा चाहिँ सुन्नलाई त्यति आएन। तर समग्रमा चाहिँ गीत राम्रो छ र उहाँले गाउन सक्ने मान्छे हो। यो गीत यति डुब्नुपर्ने त्यति मात्रै चाहिँ मलाई अलिकति कमजोरी लागेको हो, अरू समग्रमा चाहिँ राम्रो छ। All the best.
धन्यवाद सर। त्यसै गरी तेजेन्द्र सर, यहाँलाई कस्तो लाग्यो त?
रेस विश्वकर्माजी, म त साह्रै प्रभावित छु तपाईँको स्वरबाट।
हजुर सर।
स्वर मलाई चाहिँ धेरै राम्रो लाग्यो। तपाईँको जुन हरकतहरू लिने हुन्छ नि, शब्द उच्चारणदेखि लिएर तपाईँको त्यो जुन गमकहरू हुन्छ, अति साह्रै राम्रो।
हजुर सर।
भोकल क्वालिटी, टोनहरू साह्रै राम्रो छ। प्रगति गर्दै जानुहोस्, मेरो शुभकामना।
धन्यवाद सर।
धन्यवाद।
रमेश सर,
तेजुजीले भने जस्तो आवाज को हिसाबले, गायकीको हिसाबले रेस चाहिँ उत्कृष्टै हो। किन आजको दिनमा चाहिँ मैले जति भन्नु भनियो, जति गाली गर्नु कराउनु पनि कराइयो होइन, तर आज चाहिँ म मेरो अन्तर्हृदयबाट सबैलाई शुभकामना दिन्छु।
धेरै धेरै धन्यवाद सर। र हाम्रो रेसलाई पनि धन्यवाद छ प्रस्तुतिको लागि। आफ्नो स्थानमा गएर बस्दिनु होला। र फेरि पनि प्रस्तुति दिनकै लागि यो मञ्चमा आउँदै हुनुहुन्छ अञ्जना सारू मगर।
सम्झी फर्क साइलो दाइ ए आफ्नै घर, परदेशमा साइलो दाइ नगए हुन र। सम्झी फर्क साइलो दाइ ए आफ्नै घर, परदेशमा साइलो दाइ नगए हुन र। परदेशमा साइलो दाइ नगए हुन र।
झुपडी घर साइलो दाइ खराको छानो, बिर्सिएर साइलो दाइ नहुनु बिरानो। झुपडी घर साइलो दाइ खराको छानो, बिर्सिएर साइलो दाइ नहुनु बिरानो। बिर्सिएर साइलो दाइ नहुनु बिरानो।
धेरै धेरै धन्यवाद अञ्जना प्रस्तुतिको लागि। र यतिखेर तुलसी सर, यहाँलाई कस्तो लाग्यो हाम्रो अञ्जनाको प्रस्तुति?
बहिनी सिरियस भएर गाउनुभयो, नर्भस हुनुभएको कोही भनेको गीतभित्र डुब्नु भएको रहेछ। त्यो गीतको डुबाई अत्यन्तै राम्रो छ। तपाईँले अलिकति लास्टको सस्टेन नोटमा चाहिँ कतै कतै नपुग्या हो कि भन्ने जस्तो लाग्थ्यो। अझ त्यो लास्टमा पुर्याउँदाखेरि अझ राम्रो, तर आफैमा स्वर एकदमै मिठो छ।
नवीन सर, यहाँ अञ्जनाको प्रस्तुतिको बारेमा के भन्न चाहनुहुन्छ त?
समग्रमा कमेन्ट गर्ने ठाउँ नै छैन बहिनीको प्रस्तुतिमा, एकदमै राम्रो छ, उत्कृष्ट छ। बहिनीलाई बधाई भन्न चाहन्छु।
धन्यवाद सर।
धेरै धेरै धन्यवाद अञ्जना प्रस्तुतिको लागि। आफ्नो स्थानमा गएर बस्दिनुहोस्।
इमेज लोक कलाकार।
हाम्रा लोक सङ्ग्रामका योद्धाहरूले आफ्नो पहिलो चरणको प्रस्तुति दिइसक्नु भएको छ। अब भने फेरि पनि उहाँले आफ्नो रोजाइको अर्को एउटा गीत गाउनुहुनेछ अन्तिम मूल्याङ्कनको लागि, र त्यसको लागि पहिलो प्रतियोगीलाई मञ्चमा बोलाउन जाँदैछु। उहाँ हुनुहुन्छ सुबिन गुरुङ।
नक्कली कान्छीको खुबै राम्रो लजाउने बानी, हामीमा ठिट्टाहरूको नराम्रो जिस्काउने बानी, त्यसै त कान्छी खुबै नि राम्री, नलगाउ झुम्के बुलाकी, नलगाउ झुम्के बुलाकी, नलगाउ झुम्के बुलाकी। सेतो साडी रातोमा पारी, गलामा सुनको हारी, सेतो साडी रातोमा पारी, गलामा सुनको हारी, भगाइलाने मन भो कान्छी नौ डाँडा पारी है, भगाइलाने मन भो कान्छीलाई नौ डाँडा पारी है। ल है नक्कली कान्छीको खुबै राम्रो लजाउने बानी, हामीमा ठिट्टाहरूको नराम्रो जिस्काउने बानी, त्यसै त कान्छी खुबै राम्री, नलगाउ झुम्के बुलाकी, नलगाउ झुम्के बुलाकी, नलगाउ झुम्के बुलाकी। हामी पनि भर्खर खटिटा ज्वाइँ हुने कल्पना मिठा, हामी पनि भर्खर खटिटा ज्वाइँ हुने कल्पना मिठा, भगाइलाने मन भो कान्छीलाई नौ डाँडा पारी है, भगाइलाने मन भो कान्छीलाई नौ डाँडा पारी है। ल है नक्कली कान्छीको खुबै राम्रो लजाउने बानी, हामीमा ठिट्टाहरूको नराम्रो जिस्काउने बानी, त्यसै त कान्छी खुबै नि राम्री, नलगाउ झुम्के बुलाकी, नलगाउ झुम्के बुलाकी, नलगाउ झुम्के बुलाकी, नलगाउ झुम्के बुलाकी।
धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो सुबिनलाई प्रस्तुतिको लागि। र नारायण सर,
स्वर त उसको अत्यन्तै मन पर्थ्यो मलाई र स्वर मिठो थियो र गीत पनि रमाइलो गीत गायो र मैले सोचेको जस्तो गीतको प्रस्तुति आयो, म खुसी लाग्यो।
हजुर सर, धन्यवाद सर। हजुर सर,
Thank you.
धन्यवाद सर।
कविता म्याम,
यो गीत त नाच्ने गीत हो नि, त्यसो भएर उठेर जुरुक्क उठेर नाचौँ नाचौँ लाग्दो किसिमले तिम्रो पर्फर्म हुनुपर्छ।
हजुर
तर तिमीले जुन प्रकारले शब्द उठाएका छौ र उठानी र रहनी जुन लिएका छौ त्यो असाध्यै राम्रो गरेका छौ। तिम्रो भविष्य असाध्यै सुन्दर छ।
रमेश सर,
सुबिनको आजको स्वर चाहिँ पहिलाको भन्दा आज अलिक सुक्खा सुक्खा भएको छ। गाउन चाहिँ उसले एकदम मजाले गाउँछ। त्यसैले अब ऊ इमेज लोक कलाकार हो कि होइन त्यो निर्णयले भन्ला, तर सुबिन चाहिँ मेरो हृदयको लोक कलाकार हो।
हजुर, धन्यवाद सर।
तारा म्याम।
सुबिनले भन्यो भगाएर लान्छु रे, नौ डाँडा काटेर लान्छु रे। बेला भएको छैन बाबु, भर्खर 10 क्लासमा पढ्दैछौ।
होइन, गीत हो म्याम।
तारा म्याम उसले जहिले पनि नपत्याउने नपत्याउने खालको गीतहरू गाइरहन्छ, कहिले तोम्बा तानेर होइन, भट्टी किसाउनेले।
हो नि, त्यही त, भर्खर 10 कक्षामा पढ्दैछ है, उसले चाहिँ अनेक अनेक गीत गाउँदै हामीलाई रमाइलो गर्दैछ होइन। राम्रो गायो उसले आज पनि सुबिनले।
धन्यवाद सुबिन प्रस्तुतिको लागि। आफ्नो स्थानमा गएर बस्दिनुहोस् र आफ्नो दोस्रो चरणको प्रस्तुति दिनको लागि अब भने मञ्चमा आउँदै हुनुहुन्छ नरबहादुर राणा।
नैनीताल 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 नैनीताल, घुमी आयो रेल, घुमी आयो रेल, आँखामा लाउने कालो गाजल बुलबुलैमा तेल नैनीताल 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 नैनीताल, घुमी आयो रेल, घुमी आयो रेल, आँखामा लाउने कालो गाजल बुलबुलैमा तेल नैनीताल। मधेसेले हलो जोत्यो, मधेसेले हलो जोत्यो, डल्ला फर्काई फर्काई, डल्ला फर्काई फर्काई, जेठीमाथि कान्छी ल्याए जुल्फी लर्काई लर्काई नैनीताल। मधेसेले हलो जोत्यो, मधेसेले हलो जोत्यो, डल्ला फर्काई फर्काई, डल्ला फर्काई फर्काई, जेठीमाथि कान्छी ल्याए जुल्फी लर्काई लर्काई नैनीताल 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 नैनीताल, घुमी आयो रेल, घुमी आयो रेल, आँखामा लाउने कालो गाजल बुलबुलैमा तेल नैनीताल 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 नैनीताल, घुमी आयो रेल, घुमी आयो रेल, आँखामा लाउने कालो गाजल बुलबुलैमा तेल नैनीताल। बर्माको लडाइँमा, बर्माको लडाइँमा, पाएँ मैले तकमा, पाएँ मैले तकमा, दायाँ भन्दा बायाँ देख्छु रक्सी खाएको झोकमा नैनीताल। बर्माको लडाइँमा, बर्माको लडाइँमा, पाएँ मैले तकमा, पाएँ मैले तकमा, दायाँ भन्दा बायाँ देख्छु रक्सी खाएको झोकमा नैनीताल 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 नैनीताल, घुमी आयो रेल, घुमी आयो रेल, आँखामा लाउने कालो गाजल बुलबुलैमा तेल नैनीताल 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 नैनीताल, घुमी आयो रेल, घुमी आयो रेल, आँखामा लाउने कालो गाजल बुलबुलैमा तेल नैनीताल, आँखामा लाउने कालो गाजल बुलबुलैमा तेल नैनीताल, आँखामा लाउने कालो गाजल बुलबुलैमा तेल नैनीताल। धन्यवाद।
र यतिखेर तेजेन्द्र सर, यहाँलाई कस्तो लाग्यो त हाम्रो नरको प्रस्तुति?
राम्रो छ, स्वरको त कुरै नगरौँ। स्वर यसो सुन्दाखेरि कता कता पुरानो याद आउँछ, कता लोकबहादुर दाईको स्वर जस्तो जस्तो नि लाग्यो मलाई।
धन्यवाद सर।
ठिक छ, प्रगति गर्दै जानुहोस्, मेरो शुभकामना छ।
धन्यवाद सर।
धन्यवाद।
मिरा म्याम,
अलिकति कमी चाहिँ कता देखेँ मैले भनेदेखि गीतमा जुन गीतमा एक्सप्रेसन हुनुभयो त्यो एक्सप्रेसन अलिक आउन सकेन, चाहिँ एक्सप्रेसन चाहियो है। त्यसमा अलिकति मलाई चाहिँ त्यस्तो अरू हेर्ने हिसाबमा सबैमा राम्रो छ।
नवीन सर यहाँ के भन्न चाहनुहुन्छ?
काहीँ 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 अलिअलि भाग्न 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 खोजे जस्तो हुन्छ, फेरि लिकमा आउँछ, फेरि त्यस्तो हुन्छ। तर ओभरअलमा भाइको प्रस्तुति राम्रो छ, उत्कृष्ट छ, बधाई छ भाइलाई।
धन्यवाद सर।
धेरै धेरै धन्यवाद नर प्रस्तुतिको लागि। आफ्नो स्थानमा गएर बस्दिनुहोला। प्रस्तुतिको लागि अब भने आउँदै हुनुहुन्छ मञ्चमा गीता सेन्चुरी।
के को रङ्ग लाग्यो नि, के को रङ्ग लाग्यो, 16 वर्षे उमेरैमा के को रङ्ग लाग्यो मलाई, के को रङ्ग लाग्यो नि, के को रङ्ग लाग्यो, हाँस्ने खेल्ने उमेरैमा के को रङ्ग लाग्यो मलाई, हो के को रङ्ग लाग्यो मलाई। चरी बोल्यो वनमा लै लै, माछी चल्यो जलैमा, उडी हिँड्ने उमेरैमा के को रङ्ग लाग्यो मलाई, हो के को रङ्ग लाग्यो मलाई, के को रङ्ग लाग्यो मलाई। साथी सङ्गी आँखैमा लै लै, माया बस्यो मनैमा, 16 वर्षे उमेरैमा के को रङ्ग लाग्यो मलाई, हो के को रङ्ग लाग्यो मलाई, के को रङ्ग लाग्यो मलाई, हो के को रङ्ग लाग्यो मलाई। हा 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 हा
धन्यवाद गीता प्रस्तुतिको लागि। यतिखेर रमेश सर के भन्न चाहनुहुन्छ गीताको प्रस्तुति?
आवाज मिठो छ, गाउने टेक्निकल्ली गाउन पनि सक्छ होइन। उसले गाइरहँदाखेरि अब एउटा सपना देख्छु कि अबको केही वर्षपछि एउटा चर्चित लोकप्रिय गायिका गीता सेन्चुरी, त्यो स्टार गायिका इमेजले गीताको खोजी गरेर गीताको लागि पनि यो अवसर प्रदान गरेको छ, यसलाई सदुपयोग गर, यही भन्न चाहन्छु। शुभकामना छ।
तारा म्याम,
आज किन गीता आज त्यति मुड पनि छैन जस्तो छ तिमीलाई गाउनुलाई? आज त्यति मुडै छैन के यस्तो? जति त्यो हामी मजा आउँथ्यौँ नि तिमीले पहिला पहिला गाउँदा जति आनन्द आउँथ्यो, यति मजाले गाउँथ्यौ तिमीले। आज चाहिँ के भयो तिमीलाई? आज त्यति मुड पनि छैन तिमीले। आज त फाइनल हो, झन् राम्रो गाउनु पर्ने हो। अब म प्रथम हुन्छु, म यो माइक यो गोल्डन माइक म लान्छु भनेर त्यो हिसाबबाट गाउनु पर्ने हो नि आज। तर त्यति खै किन आज तिम्रो त्यति छैन कि।
नारायण सर,
मैले गीता बहिनीको योभन्दा अगाडिका प्रस्तुतिहरू टेलिभिजनमा केही हेरेको छु। मलाई अत्यन्तै मनपर्ने स्वर बहिनीको, र कता कता के के अब कतै एकदमै मिठो लाग्छ, कतै कतै केही पुगेन कि पुगेन कि जस्तो लाग्छ, फेरि अनि मिठास आउँछ, फेरि कता कता अझै यस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ। समग्रमा चाहिँ राम्रो छ र अझै यस्तो भइदिए हुन्थ्यो भन्ने चाहिँ अझै अलिअलि कता कता चाहिँ त्यो लागेको छ।
धेरै धेरै धन्यवाद है गीतालाई, आफ्नो स्थानमा गएर बस्दिनुहोस्। र अब भने आफ्नो दोस्रो चरणको प्रस्तुति दिनको लागि यस मञ्चमा आउँदै हुनुहुन्छ रेस विश्वकर्मा।
अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले। अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले। भोभोगिन मान्नु मलाई पर्दैन, भोभोगिन मान्नु मलाई पर्दैन, मेरो कालो तिमीलाई सर्दैन, मेरो कालो तिमीलाई सर्दैन। साइली कालो हाँडीको मोसोले, साइली कालो हाँडीको मोसोले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले। कालो भनी नगर हेला, कालो भनी नगर हेला, कालोको परलौनी फेला, कालोको परलौनी फेला। लाउरे कालो बमको धुवाले, लाउरे कालो बमको धुवाले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले। अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले।
धन्यवाद रेस, साँच्चीकै छाता नओढेरै कालो भयो त,
गीतको बोल चाहिँ हो, अब त्यो त।
आफू त होइन। मिरा म्याम, यहाँलाई चाहिँ कस्तो लाग्यो त? अघि एक्सप्रेसनको कुराहरू पनि गरिरहनु भएको थियो, हाम्रो रेसजीले चाहिँ कतिको दिनुभयो त त्यो कुरा?
भाइले यो गीत गाउनु बित्तिकै मलाई त लालबहादुर दाईको याद आयो, किनभने यो गीत दाइले एकाडेमीमा गाउनुभएको थियो। स्टेज यत्रो ठुलो भयानक स्टेज, यति धेरै मान्छे थियो, माथि तल भर्या भएर मान्छेहरू हेर्न नपाएर टिकट नपाएर एकदम उ गरेको थियो। त्यसपछि लालबहादुर दाइलाई माथि बाल्कुनीबाट ए काले भन्यो कि, दाइले स्टेजबाट यस्तो लोपो खुवाउनु भयो कि तै काले म त छाता नओढेर पो कालो भए भन्दै हुनुहुन्थ्यो। तर दाइको आफ्नो यति मिठो मेलोडी छ, दाइले यो गीत यति राम्रोसँग गाउनुहुन्छ र दाइको याद भाइले दिलाइदिनु भयो। र मलाई कता कता अन्तरा लिँदाखेरि अलिकति भाइलाई गाह्रो परे जस्तो लाग्यो, स्वर अलिकति सुक्खा सुक्खा आयो, पछि फेरि आफ्नो तरिकाले आफ्नो मेलोडी ल्याउनु भयो।
धन्यवाद।
नारायण सर,
यसो आँखा चिम्लिँदा कता कता चाहिँ लालबहादुर दाईकै सम्झना आयो। स्वरको मेलोडीमा पनि कता कता चाहिँ उहाँको झल्को, उहाँको फ्लेभर चाहिँ कता कता आउने रहेछ। र गीत चयन गरेको राम्रो गीत हो, तर स्केल मात्रै चाहिँ उहाँले गल्ती गर्नुभएको, अलिकति हाईमा सुरु गर्नुभयो। समग्रमा चाहिँ राम्रो छ र उहाँले चाहिँ राम्रो गीत गाउनुहुन्छ, मलाई चाहिँ विश्वास छ र उहाँको भविष्य पनि राम्रो छ। All the best.
धन्यवाद।
Tara ma'am,
रेसको आज त्यो अन्तरामा त ठिक सुर लाग्दै लागेन अन्तरामा। हाफ सुर जति घटाएको भए चाहिँ एकदम राम्रो सुनिन्थ्यो गीत, स्वर पनि पुग्थ्यो होइन, सुर पनि ठ्याक्कै लाग्थ्यो। अन्तरामा चाहिँ नि सुर लागेन त्यो, किनभने त्यो हाई पिच भइसक्यो त्यो।
धन्यवाद म्याम।
धन्यवाद र धन्यवाद रेशलाई पनि आफ्नो प्रस्तुतिको लागि। आफ्नो स्थानमा गएर बस्दिनुहोस् है त। र अब भने दोस्रो प्रस्तुति दिनको लागि मञ्चमा आउँदै हुनुहुन्छ अञ्जना सारू मगर।
आयो मैना गयो मैना, आयो मैना गयो मैना, तोरे छापैडाले ढल्क्यो बस्यो मैना, तोरे छापैडाले ढल्क्यो बस्यो मैना। पूर्वैबाट ढलकीमा आयो, पूर्वैबाट ढलकीमा आयो, कसैको मायाले भरिले, कसैको मायाले। आयो मैना गयो मैना, आयो मैना गयो मैना, तोरे छापैडाले ढल्क्यो बस्यो मैना, तोरे छापैडाले ढल्क्यो बस्यो मैना। पश्चिमबाट ढलकीमा आयो, पश्चिमबाट ढलकीमा आयो, कसैको मायाले भरिले, कसैको मायाले। आयो मैना गयो मैना, आयो मैना गयो मैना, तोरे छापैडाले ढल्क्यो बस्यो मैना, तोरे छापैडाले ढल्क्यो बस्यो मैना। उत्तरबाट ढलकीमा आयो, उत्तरबाट ढलकीमा आयो, कसैको मायाले भरिले, कसैको मायाले। आयो मैना गयो मैना, आयो मैना
अञ्जना प्रस्तुतिको लागि मीरा म्याम,
अञ्जना बहिनी आफैमा सरल, सौन्दर्य, हिस्सी परेकी, आवाज पनि त्यत्तिकै हिस्सी परेको र अझ तपाईँले मैले त्यो बिचबिचमा तपाईँले तान्नुभयो नि त्यो आवाज, त्यो अझ पनि मलाई सुन्न मन लाग्छ, चित्त बुझेन, किनभने म आधुनिक गीत गाउने भएको हुनाले त्यो चिजहरू, त्यस्ता चिजहरू गजलहरूमा चाहिन्छ, तर लोकगीतमा यो प्रकारले पनि जाँदो रहेछ भने अहिले मैले महसुस गरेँ।
तुलसी सर,
सुर कहाँ खुस्क्यो के गर्यो नम्बर दिने बेलामा त्यहाँ हेरौँला। अहिले नै हेर्दाखेरि चाहिँ दुईवटा कुरा म बिचमा सम्झिरहेको थिएँ। अञ्जना बहिनीले स्टेजमा नचाउँछिन् कि नचाउँदिनन् त्यो तपसिलका कुरा रहे, तर एउटा सत्य चाहिँ नि के फिल भयो भने यो स्वर भोलि नेपाली लोकगीतमा निकै जम्छ, निकै ठाउँ सुनिन्छ। किनभने त्यो स्वरमा जुन एउटा जादुमयता छ त्यो बडा सुन्दर छ। नेपाली लोकगीत साह्रै छिल्लिन जान्दैन, कोशी बगे जस्तै, गण्डकी बगे जस्तै, अनि अञ्जनाको अनुहार जस्तै शालीनता अनि त्यो शालीनताभित्रको भद्रता नेपाली लोकगीतको एउटा विशिष्टता हो। त्यो विशिष्टतालाई अत्यन्तै विशिष्ट ढङ्गले प्रस्तुत गर्नुभयो। तपाईँको उज्जवल भविष्यको लागि शुभकामना।
तारा म्याम,
अञ्जनाको स्वर आज साह्रै राम्रो खुलेको छ। अहिले यो दोस्रो गीत जुन गाए अञ्जनाले त्यो यति लामो थियो कि त्यो वर्डिङ सम्झिनुलाई पनि गाह्रो थियो कि हतपत अब जुन जसलाई पनि गाह्रो पर्ने हो त्यो गीत। अझै मलाई उसलाई कहाँ राम्रो लाग्यो भने उसले गीत गाएको डाली ढल्क्यो छ नि, त्यो डाली ढल्क्यो यति मिठो लियो अञ्जनाले आज। मलाई त यस्तो मन पर्यो त्यो ठाउँमा उसले त्यो लिएको, असाध्यै मन पर्यो।
हाम्रो म्यामहरूको रिक्वेस्टमा चाहिँ हैन,
हो, जस्तो हाम्रो आदरणीय दिदी मिरा राणा दिदीलाई पनि त्यही ठाउँमा मन परेछ, मलाई पनि त्यही ठाउँले छोयो कि डाली ढल्क्यो भने।
र एकचोटि सुनाइदिउँ है त।
एकचोटि सुनौँ न।
आयो मैना गयो मैना, आयो मैना गयो मैना, तोरी छापै डाली ढल्क्यो बस्यो मैना, तोरी छापै डाली ढल्क्यो बस्यो मैना। धन्यवाद।
धेरै धेरै धन्यवाद अञ्जना है, प्रस्तुतिको लागि पनि। अहिले पनि आफ्नो स्थानमा गएर बस्दिनु होला। मौलिक नेपाली गीतको जगेर्नामा हामी लागि पर्यौँ
र तपाईहरूको स्नेहले मुलुकको सच्चा लोक कलाकार छान्नमा हामी सफल हुनेछौँ भन्ने विश्वासका साथ कोलगेट इमेज लोक कलाकारको अन्तिम नतिजाका साथ आगामी अङ्कमा उपस्थित हुनेछौँ। त्यतिन्जेल स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि कुर्दै गर्नुहोस् कोलगेट इमेज लोक कलाकार।
अनि कोलगेट इमेज लोक कलाकार।
माटोको सुगन्धमा हाम्रो पहिचान, नेपाली मनहरूमा फुलेका लोकगान।